नेपाल आमाका सपूत हुन् शहिद दशरथ चन्द, नेपाल आमाका सपूत हुन् शहिद दशरथ चन्द, सरकारले शहीदका नाममा काम गरेको छ मन्द, सरकारले शहीदका नाममा काम गरेको छ मन्द। नमस्कार। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा मैले कार्यक्रमको शुभारम्भमा भने सरकारले शहीदका नाममा काम गरेको छ मन्द, नेपाल आमाका सपूत हुन् शहिद दशरथ चन्द। गत साता मात्रै काठमाडौँमा एउटा कार्यक्रमको आयोजना गरियो। उक्त कार्यक्रममा शहिद दशरथ चन्दको 114औं जन्मजयन्तीको आयोजना गरिएको थियो र सो कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। आजको बसाइमा हामी शहिद दशरथ चन्द जुन नेपाल आमाका सपूत, उहाँको शहिद दशरथ चन्द स्मृति प्रतिष्ठान काठमाडौँ शाखाका पदाधिकारी र उक्त जन्मजयन्तीका विभिन्न गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। शहिद दशरथ चन्द स्मृति प्रतिष्ठान काठमाडौँ शाखाले गएको साता शहिद दशरथ चन्दको 114औं जन्मजयन्ती आयोजना गर्यो। काठमाडौँमा आयोजना गरिएको उक्त कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, वाणिज्य मन्त्री जयन्त चन्द एवं अन्य विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा शहिद दशरथ चन्दको 114औं जन्मजयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले मधेसी मोर्चा लगायत संविधानप्रति असन्तुष्ट पक्षलाई सहमतिमा नल्याएसम्म संविधान कार्यान्वयन नहुने जिकिर गर्नुभयो।
यस्तो बहादुर सपुत हाम्रो सुदूरपश्चिममा जन्मिनु भएको हो र उहाँ जुन सिद्धान्तका लागि जुन आदर्शका लागि लड्नुभयो त्यो आज कति प्राप्त भएको छ, कति प्राप्त भएको छैन, त्यो एउटा अलिक उसमा चाहिँ छलफलको विवादका विषय हुन सक्छन्। तर उहाँले हामी सुदूरपश्चिमवासीलाई, नेपाली जनतालाई प्रेरणा दिनुभएको हो। यही प्रेरणाबाट उहाँ र उहाँसँगैका अरू शहीदहरू लगायत त्यस बेलाका प्रजातन्त्रका लागि लडेका सबै वीर सपुतहरू मध्ये उहाँ नम्बर 1 सपुतको रूपमा आउँछन्। हाम्रो सुदूरपश्चिमका लागि झन् प्रेरणाको स्रोतै हो। उहाँको बलिदानले देशमा पनि प्रेरणा मिल्यो। उहाँले हाँसी हाँसी बलि तयार गर्नुभयो भने अरूले के के गर्नुपर्छ भन्ने भावना त्यस बेला जाग्यो। मैले उहाँसितै बसेका मानिसहरू कुरा सोध्थेँ। वास्तवमा दुलेश बाजेको बाबु धेरै कुरा गर्नुहुन्थ्यो। जेलमा उहाँसँगै बसेका मानिसहरूले धेरै कुरा गर्नुहुन्थ्यो। उहाँ यस्तो चाहिँ लिडर चाहिँ व्यक्ति हुनुहुन्थ्यो र उहाँले सबैलाई प्रेरणा दिनुभयो। यस्तै प्रेरणाबाट आज नेपालमा शासनमा क्रान्ति भयो। त्यस पछाडि पनि प्रजातन्त्रको लागि सङ्घर्ष भए। 46 सालको आन्दोलन पछाडि फेरि चाहिँ बहुदलीय व्यवस्था आयो। फेरि 66, 64, 63, 64, 63को आन्दोलनबाट फेरि चाहिँ नेपालमा गणतन्त्र समेत ल्याउने बाटो खुल्यो। इतिहासकारको हातमा छ नेपालको अहिलेसम्मको अवस्था, कहाँ पुग्यो, को को दोषी छ, को छैन भन्ने कुरा। म पनि आफूलाई पनि दोषबाट मुक्त छु भन्न खोजेको छैन। म पनि विद्यार्थीहरू हिजो प्रजातन्त्रमा लडेको व्यक्ति हो, जनताको व्यक्ति हो, तैपनि जति गर्न सक्ने कुरा गर्न सकेका छैन भन्ने म आफैले महसुस गरेको छु। तर नेपालमा एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भनेदेखिलाई एउटा संविधान बनेको छ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान चाहिँ बनेको छ। यसले सम्पूर्ण नेपालीलाई प्रचुर अधिकार दिएको छ। महिलाहरूलाई 33% महिलाहरूलाई आरक्षण दिएको छ। त्यस्तै दलित, आदिवासी, जनजाति सबैलाई, मधेसीलाई सबैलाई चाहिँ एउटा समावेश गरेको छ। यस बारेमा समावेशी प्रजातन्त्रको रूपमा नेपाल अगाडि बढिरहेको छ। तर त्यसलाई चाहिँ एउटा बुद्धिमत्तापूर्ण किसिमले एउटा आउटलेट दिएर नेपालको राष्ट्रिय एकता र अहिले प्राप्त भएको प्रजातन्त्रलाई सुदृढीकरण गर्नु छ, संस्थागत गर्नु छ। यस काममा हामी सबै लाग्नुपर्छ, सबै जिम्मेदार हुनुपर्छ भन्ने मेरो धारणा छ। काम भयो तर कार्यान्वयन हुन सकेका छैन। यसमा मान्छेलाई फेरि शङ्का छ, के हो के हो भनेर। त्यसैले यो संविधानको कार्यान्वयन अति आवश्यक छ। यो संविधानको कार्यान्वयनको लागि स्थानीय निकायको चुनाव हुनु जरुरी छ र प्रान्तीय निकायको चुनाव हुनु जरुरी छ, प्रान्तीय चुनाव हुनु जरुरी छ।
सभापति देउवाले केन्द्र, प्रान्त र स्थानीय निकायको निर्वाचन गराएपछि मात्रै पहिलो चरणमा संविधान कार्यान्वयन भएको मानिने बताउनुभयो। राष्ट्रमा प्रजातन्त्र स्थापना गर्न जहानीय राणा शासनको अन्त्यका लागि सङ्घर्ष गर्दै सहर्ष जीवन आहुति दिने महान शहिद दशरथ चन्द साहसिक, बौद्धिक एवं कूटनीतिक व्यक्तित्व हुनुहुन्थ्यो। हाल काठमाडौँमा शहिद दशरथ चन्द स्मृति प्रतिष्ठान काठमाडौँ शाखा गठन गरी समय समयमा विभिन्न कामहरू गर्दै आइरहेको छ। उक्त प्रतिष्ठानका अध्यक्ष गणेश बहादुर चन्द यसो भन्नुहुन्छ।
प्रतिष्ठानको रूप दिनु पर्यो भनेर हाम्रो चाहिँ मुख्य शाखा बैतडीबाट चाहिँ धेरै नै यसमा चाहिँ नि दौड्नुभयो, उहाँले धेरै एप्रोच गर्नुभयो। सम्बन्धित चाहिँ नि व्यक्तित्वहरू अथवा चाहिँ नि हाम्रै उतैतिरको चाहिँ नि प्रधानमन्त्रीज्यूहरू चाहिँ नि हरूबाट पनि आश्वासन चाहिँ नि उहाँले दिनुभयो, तर त्यसले चाहिँ नि प्रतिष्ठानको रूप चाहिँ लिन सकेन। त्यसपछि 2071 सालमा चाहिँ नि लोकली स्थानीय रूपमा चाहिँ नि यसलाई अब चाहिँ हामी आफै चाहिँ नि प्रतिष्ठान त्यतिकै गर्छौँ भन्ने हिसाबले चाहिँ नि शहिद दशरथ स्मृति प्रतिष्ठान लोकल लेभलबाटै उहाँले चाहिँ त्यो गर्नुभयो। त्यसपछि अब त्यसको लागि चाहिँ नि अब विभिन्न कार्यक्रमहरू चाहिँ लोकल लेभलमा उहाँहरूले गर्नुभयो चाहिँ नि हरेक क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्पोर्ट्समा, त्यहाँको चाहिँ संस्कृति सम्वर्धन गर्ने कुराहरूमा चाहिँ त्यो कामहरू उहाँहरूले गर्दै गएछ अहिलेसम्म पनि। अथक प्रयास गर्दा गर्दै पनि यो नेसनल लेभलको प्रतिष्ठानको चाहिँ रूप अहिलेसम्म लिन सकेका छैन। तथापि चाहिँ आश्वासन चाहिँ हाम्रो पूर्व प्रधानमन्त्रीहरू, हाम्रो सुदूरपश्चिमबाटै हुनुभएका दुईजना पूर्व प्रधानमन्त्रीहरू र त्यसपछि चाहिँ नि अन्तमा आखिरमा चाहिँ हामीले चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि हामीले चाहिँ उहाँलाई नै भेटेर यो यसलाई चाहिँ राष्ट्रिय लेभलबाट चाहिँ प्रतिष्ठानको रूप यसलाई दिनु पर्यो र यसको लागि चाहिँ हामीले यो क्षेत्रमा चाहिँ हामीले विभिन्न क्षेत्रहरूमा चाहिँ हामी काम गर्दै आइरहेका छौँ र यसले चाहिँ नि यसलाई अझै स्पिड अप गर्नको लागि चाहिँ नि आर्थिक सहायता पनि चाहिन्छ भन्ने कुरा हामीले उहाँहरूलाई चाहिँ निवेदन दिएका थियौँ, तर त्यसमा पनि केही कारवाही भएन। त्यो चाहिँ वास्तव भएकै छैन चाहिँ। त्यो चाहिँ मैले भनिहालेँ अगाडि चाहिँ नि आश्वासन चाहिँ हामीले पाइरहेको छौँ चाहिँ नि। अब सुदूरपश्चिमकै चाहिँ नि अब भनौँ न प्रधानमन्त्रीहरूलाई चाहिँ हरेक चाहिँ नि उसमा समारोहमा हामीले उहाँलाई चाहिँ निम्तो दिन्छौँ, उहाँहरू आउनुहुन्छ चाहिँ नि। त्यति बेला पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो यो कुराको चाहिँ रिमाइन्डर गर्छौँ उहाँहरूलाई चाहिँ नि। अब त्यति गर्दा गर्दै पनि चाहिँ नि यसले चाहिँ नि न चाहिँ नि प्रतिष्ठान राष्ट्रिय लेभलमा प्रतिष्ठानको चाहिँ रूप लिन सकेको छ, न चाहिँ नि अरू कुनै आर्थिक सहायता हामीले पाउन सकेका छैनौँ। यसलाई अझै द्रुत गतिबाट अगाडि बढाउनलाई चाहिँ हामीले धेरै कोसिस गरिरहेका छौँ। अब अहिले हाललाई चाहिँ हामी तिन चारजना फ्यामिली सहितकै फ्यामिलीबाट नै हामीले चाहिँ यो सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ नि अब प्रयास हाम्रो जारी छ। आशा छ कि चाहिँ नि सम्बन्धित चाहिँ नि निकायबाट चाहिँ नि केही न केही सहयोग चाहिँ पाइला।
शहिद दशरथ चन्द स्मृति प्रतिष्ठान काठमाडौँ शाखाका सचिव पूर्णबहादुर चन्द सरकारले शहीदको नाममा शहीद दिवसको दिन शहीदहरूको तस्बिरमा माल्यार्पण गरेर मात्रै नहुने कुरा बताउनुहुन्छ।
प्रतिष्ठानको इतिहास हेर्दाखेरि 2051 सालमा बैतडीमा यसको चाहिँ दशरथ चन्द स्मृति केन्द्र भनेर स्थापना भएको देखिन्छ। अनि त्यसपछि 2056 सालमा त्यसै स्मृति केन्द्रलाई चाहिँ प्रतिष्ठानको रूप दिएर बैतडी जिल्ला प्रशासन कार्यालयमा एउटा not for profit making organisation सामाजिक संस्था ऐन अन्तर्गत, सामाजिक संस्था ऐन अन्तर्गत यो दर्ता भएको देखिन्छ। र 51 सालदेखि नै तत्कालीन प्रतिष्ठानका स्मृति केन्द्रका अध्यक्ष स्वर्गीय गगनचन्द ठाकुरदेखि लिएर विभिन्न प्रयासहरू हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, राज्यका विशिष्ट व्यक्तित्वहरूसँग विगतमा धेरै छलफल गरियो अनि धेरै डेलिगेसनहरू गएर उहाँहरूलाई यो संस्थाको उद्देश्यप्रति जानकारी दिने कोसिस गरियो र यो प्रतिष्ठानलाई एउटा राष्ट्रिय शहीदलाई सही रूपमा सम्मान गर्नका लागि एउटा प्रतिष्ठानको रूपमा घोषणा गरिदिनका लागि विगतमा धेरै यो समितिबाट प्रयास भएका छन्। तर राज्यबाट त्यस्तो किसिमको एउटा देखिने किसिमको रेस्पोन्स देखिएन। अब मैले बुझे अनुसार यो प्रतिष्ठानको गठनका दुईटा तरिका रहेछन्। एउटा चाहिँ यो विशेष ऐनबाट क्याबिनेटबाट पास भएर यो अर्ध सरकारी प्रतिष्ठान जस्तै किसिमले हुने र जो विगतमा धेरै यस्ता प्रतिष्ठानहरू पनि छन् र खास गरिकन यस्ता अमर शहीद को सम्मानको लागि यो प्रतिष्ठानले त्यो रूप लिनुपर्ने हो जस्तो लाग्छ। तर यहाँको राज्य र सरकार विगतका सरकारहरूबाट त्यति साह्रो यसमा ध्यान पुगेको देखिँदैन। हामीले तमाम कोसिसका बावजुद पनि अब अर्को यसको विकल्प भनेको जुन अहिलेको यसको चाहिँ लिगल संरचना छ, एउटा प्रशासन संस्था ऐन अन्तर्गत दर्ता भएर सामाजिक समन्वय परिषदमा पनि एफिलिएट भएर जुन यसले कार्य गरिरहेको छ, यसैमा पनि हामी चाहिँ यसलाई अगाडि बढाउन कोसिस गरिरहेछौँ र यो कोसिस हाम्रो निरन्तर जारी छ। र यस्तो अवस्थामा पनि यदि सरकारले राज्यले नहेरेको अवस्थामा पनि हामी हाम्रो व्यक्तिगत परिवार प्रयासबाट शहीद परिवारहरू, हामी सर्वसाधारणहरू र देशका अरू सबै प्रबुद्ध नागरिकहरूलाई एउटा समावेशी रूपमा यसलाई लिएर हामी यसलाई अगाडि बढाउने अठोटमा अहिले नयाँ कार्य समिति लागेको छ।
दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयमा लिने, तैपछिमा अवश्य आउन्यौ हिमालय टेलिभिजन छाडीबटी कहीँ जनजया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विषयमा बसा तम सबलाई स्वागत छ। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामी नेपाल आमाका सपुत शहिद दशरथ चन्द स्मृति प्रतिष्ठान काठमाडौँ शाखाका विभिन्न पदाधिकारीहरूका भनाई यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। शहिद दशरथ चन्द निकै साहसिक बौद्धिक व्यक्तित्व र उहाँ जस्तो नेपाली आमाका महान सपुतले तत्कालीन कठिन परिस्थितिमा पनि राणा शासनका विरुद्ध लडेर शहादत प्राप्त गर्नुभयो भन्ने कुरा बताउनुहुन्छ।
राणा शासनको खतम अथवा अन्त देख्न चाहन्छु भनेर उहाँ झन् कराउनु भएको थियो। र उहाँको एउटा भावुकता कहाँ झल्किन्छ भने तपाईँको शहीदहरूलाई मृत्युदण्ड घोषणा भयो र उहाँहरूलाई सिंहदरबारकै जेलमा राखियो र गङ्गालाल र दशरथ चन्दलाई एउटै कोठामा राखिएको थियो। र दोस्रो दिन यो तपाईँको सैनिक स्कुल सफा गर्न एकजना राममाया भन्ने आइमाई आउनुहुन्थ्यो आमा, र उहाँलाई भावुकताका साथ उहाँले एउटा शब्द भन्नुभयो, मेरा साथीहरूका त काठमाडौँमा थुप्रै आफन्तहरू छन् र उहाँहरूलाई मारिसकेपछि ती आफन्तहरू रुनुहुन्छ, मेरो त काठमाडौँमा कोही पनि छैन, म मरेपछि राममाया मेरो मृत्यु अथवा मेरो लासमा रोइदिनु है भनेर अनुरोध गर्नुभएको। अब यो त उहाँको भावुकताको कुरा भयो र जुलिया मैयासँगको उहाँको प्रेम प्रसङ्ग सबैलाई छर्लङ्गै छ। र अर्को कुरो, जुन मृत्युवरण गर्दा उहाँले ओढ्नु भएको एउटा सेतो रङको खास्टो छ, जुलिया मैयाले उहाँलाई दिएको गिफ्ट हो। र भौतिकताको कुरा गर्ने हो भने उहाँ त्यस बेला पटनाबाट जनता पत्रिका प्रकाशित हुन्थ्यो, जसको सम्पादक रामवृक्ष बेनीपुरीजी हुनुहुन्थ्यो र त्यो जनता पत्रिकामा उहाँले राणा विरोधी लेखहरू प्रकाशित गर्नुहुन्थ्यो र त्यो लेखहरू पहिला सेवा सिंहको नामले, पछि गएर सुशीलको नामले उहाँले प्रकाशित गर्नुहुन्थ्यो। र काठमाडौँमा उहाँले धेरै प्रजा परिषदको नामबाट धेरै पर्चाहरू विकसित गरेर लेखेर, हातले लेखेर पनि दैनिक दुई दिन हप्ता दिनमा के त विभिन्न गल्ली टोल छिमेकहरूमा के त पर्चाहरूलाई वितरण गर्नुहुन्थ्यो भने र उहाँ एउटा योजनाकार अथवा रणनीति गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ एकजना हाम्रै आजीवन सदस्य सीतासमा चन्द प्राइसबाट अक्षय कोष निर्माणको लागि रु 1 लाखको पहिलो सहयोग आएको छ भने र हामीले एउटा प्रोग्राम च्यारिटी सो गरेका थियौँ। त्यो बापत हामीले करिब करिब यो अक्षय कोषमा 2 लाख जम्मा गर्न सफल भएका छौँ। र अघिल्लो अब हाम्रो यो कार्यक्रम के छ भन्दा सबभन्दा पहिला शहिद दशरथ चन्दको परिवारबाट केही रकमहरू यो अक्षय कोषमा राख्ने र त्यो पछि हामी पदाधिकारीहरूले राख्ने र त्यो पछि नातागोता अथवा सर्वसाधारणमा गएर एउटा करिब करिब 15-20 लाखको अक्षय कोष निर्माण गरेर त्यो अक्षय कोषको लागि एउटा बाट आउने जुन ब्याज हुन्छ त्योबाट कम्तीमा पनि प्रत्येक वर्ष विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरू 3-4 जनालाई रिवार्ड गर्ने, सम्मान गर्ने र शाखा कार्यालयका विभिन्न जुन प्रोग्राम हुन्छन् अथवा विभिन्न कार्यक्रमहरू हुन्छन् ती कार्यक्रमलाई आवश्यक पर्दाहरू रकमको जोहो गर्ने र केन्द्रीय कार्यालयलाई सकेमा यताबाट केही फन्ड हामीले के चाहिँ उहाँहरूलाई दिने विचार गरेर यो अक्षय कोषको लागि हामी लागि परेका।
उक्त प्रतिष्ठानका सदस्य किरण थापा सरकारले पछिल्लो समयमा शहीद घोषणा गर्ने क्रम बढेको तर शहीद परिवारहरूले पाउने सेवा सुविधा नपाएको कुरा बताउनुहुन्छ।
शहीदलाई हामीले पहिले सम्मान दिनुपर्ने हो। लखन थापादेखि लिएर दशरथ चन्द, गङ्गालाल, शुक्रराज, धर्मभक्त, उहाँहरूलाई चाहिँ अहिलेको पुस्ताहरूले चाहिँ अलिकति नबुझेको हो कि जस्तो अवस्था आयो र त्यसले वास्तवमा पहिला हामीले चाहिँ कोर्स रूपमा पढ्थ्यौँ, त्यो अहिलेको पछिल्लो कालखण्डमा आएर त्यति व्यापक रूपमा त्यो पनि पाइँदैन। मैले भन्नु खोजेको के भने देशको आन्दोलनको बेलामा देशमा प्रजातन्त्र ल्याउनको लागि सबै जो जो लड्नुभयो सबै महानहरू हुनुहुन्छ, तर अहिले पछिल्लो कालखण्डमा आएर जुन दलगत रूपमा चाहिँ शहीद घोषणा गर्ने होडबाजी भएको छ, त्यसले गर्दाखेरि वास्तविक शहीदहरूप्रति चाहिँ अन्याय भएको जस्तो लागेको छ मलाई। त्यसकारण उहाँहरू पनि पछि जसले शहादत प्राप्त गर्नुभयो उहाँहरू पनि सम्मानित हुनुहुन्छ र त्यस्तोलाई हामीले चाहिँ राजनीतिक दलहरूले पनि होडबाजीमा ल्याएर शहीद घोषणा गर्ने भन्दा पनि उहाँहरूको परिवारको आर्थिक अवस्था कस्तो छ, मूली मान्छे बितेर जानु भएपछि अरूले हेर्ने कोही छ कि छैन हेरविचार गर्ने, अथवा बच्चाहरूलाई चाहिँ पढाइदिनु पर्ने हो कि अथवा रोजगारी दिनुपर्ने हो कि, उहाँहरूलाई त्यसरी सम्मान दिनुपर्ने हो। तर कागजमा शहीद घोषणा गर्यो, 5 लाख 10 लाख दियो, त्यसपछि बिर्स्यो। त्यसो गर्दाखेरि के हो भने वास्तविक त पहिले नेपाललाई 104 वर्षको जुन जाने शासनबाट चाहिँ मुक्ति दिलाउन योगदान दिने शहीदहरू पनि अलि ओझेलमा परे जस्तो भयो र पछिल्लो कालखण्डमा थपिएको शहीदहरूलाई पनि वास्तविक सम्मान भएन भन्छु म। शहीद घोषणा गरेर मात्रै भएन कि है, उहाँहरूले दिएको योगदानलाई कदर गरेर उहाँहरूको सबै परिवार जुन अहिले तपाईँले हेरिरहनु भएको छ बिचल्लीमा हुनुहुन्छ, कति थाहा पनि छैन कहाँ छन् के छन् कुन रूपमा, त्यसले गर्दा बरु उहाँहरूले सपोर्ट दिनु पर्यो, उहाँको छोराछोरीलाई पढाउने, रोजगारी दिने अथवा के छ सिपमूलक तालिम दिने, त्यसरी चाहिँ राष्ट्रले सम्बोधन गर्नुपर्छ एउटा कुरा। अनि अर्को चाहिँ मलाई लागेको चाहिँ के भने अहिलेको नयाँ पुस्तालाई चाहिँ साँच्चीकै देशलाई त्यो बेला चाहिँ एउटा प्रजातन्त्रमा ल्याउनलाई जुन आहुति दिएर चाहिँ बलिदानमा जानुभयो, कति शहीदहरू जस्तै दशरथ चन्दकै कुरा गर्दा उहाँको पारिवारिक सम्पर्क राणा परिवारसँग थियो, उहाँले आफ्नो लाभ लिनलाई गरेको भए जे पनि गर्न सक्नुहुन्थ्यो, तर सबलाई त्याग गरेर हाँसी हाँसी मृत्युवरण गर्नुभयो है, सुविधा थियो सबै थियो। त्यसकारण त्यो शहीदको कोटि नै फरक टाइपले हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ अहिलेको चाहिँ पछिल्लो जेनेरेसनको चाहिँ विद्यार्थी वर्गमा हामीले लान सक्यौँ भने विभिन्न माध्यमबाट हुनसक्छ। शहीदको बारेमा उनीहरूलाई चाहिँ इन्टर स्कुलमा 9, 10, 11, 12 को कक्षाहरूमा चाहिँ अलिकति त्यो उनीहरूसँग निबन्ध प्रतियोगिता गराएर अथवा हामी नै त्यहाँ गएर शहीदको बारेमा भनेर त्यसरी चाहिँ त्यो मलाई लाग्छ यो चाहिँ के भने राष्ट्रियतालाई बलियो बनाउने, नेपाललाई एउटै सूत्रमा बाँध्ने आधार पनि हो, शहीदहरू भनेको त्यो आधार पनि हो। त्यसले गर्दा त्यतातिर चाहिँ प्रतिष्ठानले पनि हामीले सोच्दैछौँ र सरकारले पनि हातेमालो गरेर काम गर्नुपर्छ जस्तो लाग्छ। किनभने नभए निस्वार्थ रूपमा योगदान दिने मान्छेहरूको जब कदर हुँदैन त्यसपछि समाज अलिकति विशृङ्खल हुन्छ र राम्रो मान्छेहरू पलायन पनि हुन सक्छन्। त्यसले गर्दा त्यस्तो कदर गर्नुपर्छ जस्तो लाग्छ अहिले। आन्दोलनको बेला 46 47 होस् अथवा 62 63 होस्, आन्दोलनको बेला जुन शहादत प्राप्त गर्नुभयो उहाँहरूलाई हामीले सबैलाई सम्मान गर्नुपर्छ र उहाँहरूलाई सरकारले पनि र राजनीतिक दलहरूले पनि शहीदको नाममा चाहिँ दर्ता गरेर शहीदको सङ्ख्या बढाउने भन्दा पनि उहाँहरूको परिवारलाई उहाँको आर्थिक अवस्था के छ, रोजगारी दिनुपर्ने हो कि अथवा शिक्षा दीक्षा दिनुपर्ने हो कि, त्यसरी हेरेर उहाँहरूलाई सम्मान गर्नुपर्छ। सम्मान योग्य हुनुहुन्छ, तर सरकारले चाहिँ झारो टाढे जस्तो गरेर शहीद घोषणा गरिदियो, 2-4 लाख कति दियो, त्यसपछि बिर्स्यो। अहिले तपाईँले हेर्न सक्नुहुन्छ गाउँ गाउँमा जो मारिए त्यो बेला आन्दोलनको बेलामा परिवारहरू एकदम दयनीय अवस्थामा बाँचिरहनु भएको छ। त्यस कारण उनीहरूलाई सम्मान दिने भएको भनेको चाहिँ उनीहरूलाई एड्रेस गर्नु पर्यो, परिवारलाई हेरिदिनु पर्यो, शिक्षा दीक्षादेखि लिएर रोजगारदेखि लिएर अब अहिले विभिन्न सिपमूलक तालिम छ, उच्च शिक्षा हासिल नगरे पनि 8 क्लास 9 क्लास 10 क्लास पढ्दा पढ्दै पनि हामी विभिन्न तालिमहरू दिन सक्छौँ। त्यस कारण त्यसरी सरकारले अब म अनुरोध पनि गर्छु, अबको दिनहरूमा आन्दोलन हुँदाखेरि जुन शहादत प्राप्त गर्नुहुन्छ उहाँहरूप्रति सम्मान गर्दै परिवारलाई, उहाँको परिवारलाई उहाँ विखण्डन हुनबाट हेर्नुपर्छ सरकारले र सम्मान दिनु, त्यसरी सम्मान दिनुपर्छ।
प्रतिष्ठानका सदस्य सिर्जना शाह शहिद दशरथ चन्द प्रतिष्ठानको अवस्था दयनीय रहेको कुरा बताउनुहुन्छ।
हाम्रो देश नेपालको यी चारवटा शहीद त हाम्रो देशको गहनै जस्तो लाग्छ मलाई। हामी केटाकेटी भएदेखिको उहाँहरूको बारेमा हामीले सुन्दै आएको, पढ्दै आएको हौँ। अब जति ठुलो हुँदै गयो उहाँहरूको महत्त्व बारेमा अलिअलि मलाई महत्त्व अझ बुझ्दै गयो, जति उमेर जाँदै गयो उति उहाँहरूको बारेमा चाहिँ नि अलिकति भयो। शहिद दशरथ चन्द यो स्मृति प्रतिष्ठानमा चाहिँ नि म आफूलाई इन्ट्रेस्ट भएर म यहाँ इन्भल्भ हुन आएँ। मैले उहाँको लागि एउटा श्रद्धाञ्जलीकै रूपमा यहाँ आएर केही काम गर्न सक्छु कि भन्ने हिसाबले यहाँ आएँ, बसेँ। तर यो प्रतिष्ठानको अहिलेको अवस्था हेरेर आउँदाखेरि चाहिँ साह्रै दुःख लाग्यो। यो प्रतिष्ठान अलिक दयनीय स्थितिमा छ जस्तो लाग्यो मलाई आजको। अनि अब यस्तो हेर्न आयो भनेदेखि अक्षय कोष केही छैन, गभर्मेन्टबाट त्यस्तो सपोर्ट केही भएको जस्तो पनि लागेन। अनि जुन अब फिलिङ्स मलाई भयो, हरेक नेपालीलाई हुनुपर्छ भन्ने मेरो चाहिँ नि चाहना छ। यो प्रतिष्ठानभित्र चाहिँ नि आएर काम गर्दाखेरि चाहिँ नि राज्यबाट केही भयो जस्तो मलाई लागेन, भइदिएदेखि धेरै राम्रो हुने थियो भन्ने छ। र सबैजनालाई चाहिँ यही आग्रह गर्न चाहन्छु कि दशरथ चन्द हामी सबै यो देशको गहना हो।
दर्शक महानुभावहरू, यहाँले थाहा पाइसक्नुभयो सरकारले शहीदहरूलाई के कस्तो सम्मान दिएको छ। शहिद दशरथ चन्द स्मृति प्रतिष्ठानका विभिन्न पदाधिकारीहरूले शहीदप्रति गरेको सम्मान र शहिद दशरथ चन्द स्मृति प्रतिष्ठानले के कस्ता कार्यक्रमहरू गरिरहेको छ, यसबारेमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्स्नुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हस् त, आगामी साता हामी फरक प्रसङ्गमा विभिन्न सुदूरपश्चिम मध्यपश्चिमका डेउडा संस्कृतिका कुराहरू, त्यसै गरी यस क्षेत्रका मौलिक कला संस्कृति, डेउडा भाकाहरू, त्यसै गरी विभिन्न व्यक्तिहरूसँग गरेको भलाकुसारी र यसै क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाले गरेका विकास निर्माणका कामहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी युनिटलाई बिदा दिया। जहाँ गए सम्झना आउँछ आफू जन्मिया गाउँको, जहाँ गए सम्झना आउँछ आफू जन्मिया गाउँको, संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको। नमस्ते।
तिमी परेछौ